ओके, सो रिगिङमा स्केलेटनमा क्रिएट आइके ह्यान्डल छ। क्रिएट आइके ह्यान्डलमा पनि यहाँ दुईटा छ टाइप्स हैन। सो यहाँ राख्ने चाहिँ नि कुन चाहिँ हो त, सिङ्गल चेन कि रोटेट प्लेन? कसले भन्छ?
Rotate plane.
निश्चयले ठ्याक्क भन ल। सो यता चाहिँ रोटेट प्लेन युज हुन्छ किनकि यहाँ हाम्रो नीको डिरेक्सनहरू हैन पोल भेक्टर युज गरेर यो डिरेक्सनहरू चेन्ज गर्नुपर्ने हुन्छ। सिमिलरली एल्बोमा पनि त्यही है। अब यहाँ रोटेट प्लेन राखिसकेपछि अब यहाँ तल त हामीलाई डिरेक्सनहरू चेन्ज गर्नु परेन, यहाँ यो त डिरेक्सन चेन्ज हुँदैन, त्यही भएर यहाँ सिङ्गल चेन हाल्ने। हुन त यहाँ आरपी पनि राखिन्छ, तर अब डिरेक्सन त्यो गर्नु नपरेकोले you can just use single chain. So यहाँ यता राख्यो। अब यो भनेको एबिसी सपोज गरेको है, यो मैले यहाँ लेखेको छु नि एबिसी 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 भनेर हैन। सो त्यो सपोज गरेको हो। This is a, यो आइके ह्यान्डल 1 ए भयो, यो बी भयो, यो सी भयो है। अब फर्स्ट स्टेपमा चाहिँ 1 2 3 एबिसीलाई कन्ट्रोल जी ग्रुप गर्ने, ग्रुप एबिसी, पिभट चाहिँ हिलको मेसमा, मेसको हिलमा है। अब यसको पिभट कहाँ छ अहिले? बाई डिफल्ट यहाँ सेन्टरमा आइरहेछ है। यो भनेको मेरो यहाँबाट रोटेट हुने भयो हैन, यहाँबाट चाहिँ रोटेट हुने भयो। तर मलाई त यस्तो चाहिएन, मलाई कहाँबाट रोटेट हुनु पर्यो त? ठ्याक्कै मेरो हिलको यताबाट रोटेट हुनु पर्यो है। अब त्यो पनि जोइन्टमा होइन कि मेरो मेसमा, पोलिगनमा हेर, अन गरेर हेर र ठ्याक्कै यता कहाँबाट राख्ने, यता यति यति हैन। सो मेरो यता यो पोइन्टबाट चाहिँ अब रोटेट हुनु पर्यो। सो त्यो यो रिजनको लागि यो पिभट मिलाएको हो ग्रुप गरेर है। सो यस्तोको लागि अब अहिले जोइन्ट मात्रै मुभ भइरहेको भएर अलि स्लिपरी देखिरहेछ, स्लाइड भएको जस्तो हैन, अलि बाइन्ड गरेको नभएकोले। त्यसपछि अर्को ग्रुप, सेकेन्ड ग्रुप भनेको फेरि एबिसी सेलेक्ट गर अनि कन्ट्रोल जी। सो हाम्रो के भयो यहाँ, फर्स्ट ग्रुपको पिभट यहाँ छ भने हैन, यता छ भने सेकेन्ड ग्रुपको पिभट चाहिँ अब डी गरेर टोमा राख्ने। सो योले चाहिँ कस्तो रोटेसन दिन्छ त, कस्तो मुभमेन्ट दिन्छ त अब यहाँदेखिको हैन। सो यो चाहिँ यसरी मुभ हुने भयो, यसरी पिभट यो मुभ हुने भयो। सो मेरो फर्स्ट ग्रुपको पिभट यहाँ थियो र यसरी मुभ भयो, सेकेन्ड ग्रुपको यसरी है। त्यसपछि अब सेकेन्डमा के छ, यो टोको भयो। त्यसपछि थर्डमा चाहिँ self group A pivot ball जोइन्टमा, अब यहाँ मेसमा होइन है, जोइन्टमा हो। सो यो एलाई चाहिँ सेल्फ ग्रुप, यो एक्लैलाई कन्ट्रोल जी गरेँ। यो पनि हेर है, यहाँ आउटलाइनरमा पनि हेर, यस्तो टाइपको हुनुपर्छ फर्मेट चाहिँ। अनि यसलाई पनि डी गरेर, बुझेन भने माइक अन गरेर बोल्यो हुन्छ है, यो कहिले साउन्ड नै आउँदैन नोटिफिकेसनको कहिले काहीँ। सो डी अनि भी गरेर यहाँ जोइन्टमा स्न्याप गरिदेऊ अनि यो बल जोइन्टमा ठ्याक्क स्न्याप हुन्छ। सो यसले चाहिँ कस्तो इफेक्ट दिन्छ त, अब मलाई यो त चाहिँदैन किनकि हाम्रो हिल यसरी रोटेट त हुँदैन, मलाई के मात्रै चाहियो भने यसरी हिल ट्याप भएको मोसन हैन। सो यो के भइरहेछ, हिल मात्रै हामीले त्यो उठाउँछ नि हैन, अब हाइट इन्क्रिज गर्न त्यो गर्न गर्छ नि हैन। सो त्यस्तो टाइपको हिल इन्क्रिज त्यो के अरे रेज गरेको भयो। त्यसपछि अर्को लास्टमा बी र सीलाई कन्ट्रोल जी गरेर यसको पिभट पनि बल जोइन्टमै राख्ने। सो डिभी गरेर बल जोइन्टमै राखेँ है। सो यसले चाहिँ मलाई टो ट्यापको मोसन दिने भयो। सो यो मोसनहरू निकाल्नको लागि यो ग्रुपहरू क्रिएट गरेर पिभट मिलाएको हो, त्यो रिजनको लागि यो ग्रुपिङ गरेको हो। बुझ्यो यति कुरा? सो फर्स्ट ग्रुप तिनटै ग्रुप गरेर कता हिलमा, सेकेन्ड ग्रुपमा पनि तिनटै ग्रुप गरेर टोमा, थर्डको चाहिँ यसलाई सेल्फ ग्रुप गरेर बलमा, फोर्थको चाहिँ दुईटालाई ग्रुप गरेर बल जोइन्टमै, यति है। सो यो स्टेप्स पनि यहाँ छ। यति बुझेको हो सबैले?
सुरुदेखि बनाउनु न म्याम एकचोटि।
फेरि
कस्तो दुईचोटि ग्रुप गर्न मिल्छ र म्याम?
मिल्छ। ओके, म एकचोटि फेरि गर्छु है त।
अनि त्यो पिभट त फेरि एउटै हुन्न र? कस्तो दुई तिनवटा छ त तपाईँको?
हुँदैन, डिफ्रेन्ट ग्रुपको डिफ्रेन्ट हुन्छ नि। ल पक्का म भन्छु।
त्यो बोनको कलर चेन्ज गरे पनि कस्तो बोन नै देखिएन मजाले, त्यो बोन र जोइन्टहरू।
ल पोलिगन अफै गरौँ, हामीलाई पोलिगन चाहिएन। अब देखियो क्रिएट आइके ह्यान्डल हैन। सो क्रिएट आइके ह्यान्डलको मलाई फर्स्टमा रोटेट प्लेन चाहियो है, त्यसपछि तलपट्टि चाहिँ सिङ्गल चेन है। सो यति गरिसकेपछि मेरो यता आइके ह्यान्डल 1 2 र 3 है, एबिसी। ल नेमिङ पनि गरौँ यसलाई एबिसी 1 2 3 को सट्टा ल एबिसी भयो है। सो फर्स्टमा एबिसीलाई कन्ट्रोल जी गरेँ। सो यो ग्रुपको पिभट अहिले कता छ? यता छ हैन। अब यसलाई चाहिँ मैले हिलमा राखेँ है। सो यतातिर राखेँ, सपोज यता हिल छ अरे है। अब यो सकेपछि अब यो ग्रुप यहाँ छ, यो ग्रुपमा मेरो एबिसी छ। अब फेरि मैले एबिसी सेलेक्ट गरेर ग्रुप गरेँ भने अब यो ग्रुपभित्र ग्रुप बस्यो के, तर यो तिनटै छ। यो फर्स्ट ग्रुपभित्र पनि यो तिनटै छ, सेकेन्ड ग्रुपभित्र पनि यो तिनटै छ है। अनि फर्स्ट ग्रुपको पिभट यता छ, सेकेन्ड ग्रुपको पिभट अहिले कता राख्नु पर्यो? टोमा राख्नु पर्यो है। So first group, second group, first ग्रुपको पनि यहीँ तिनटै छ यो आइके ह्यान्डल, सेकेन्ड ग्रुपको पनि तिनटै छ, पिभट मात्रै चेन्ज भएको भयो दुईटाको है। त्यसपछि नम्बर ए, यो एलाई चाहिँ सेल्फ ग्रुप गरेँ है। सो यो ग्रुपभित्र ग्रुप 3मा चाहिँ अब यो एउटा यहीँ बसिरहेछ। सो यो ग्रुप 3मा चाहिँ यसको पिभट डी भी गरेर बल जोइन्टमा राखेँ। नेक्स्ट यो सेकेन्डलाई कन्ट्रोल जी, बी र सीलाई कन्ट्रोल जी र यसको पनि पिभट बल जोइन्टमा है। सो ग्रुप 1मा, 1 भित्र के छ? ग्रुप 1 भित्र यहाँ सबै छ, हेर ए बी सी छ हैन। पिभट ग्रुप 1 को यता भयो। ग्रुप 2मा पनि भित्र के छ? ए बी सी नै छ तर पिभट यता भयो। ग्रुप 3मा ए मात्रै छ, हेर ग्रुप 3 भित्र ए मात्रै छ, यो होइन है, ए मात्रै छ र यसको पिभट बल जोइन्टमा छ। ग्रुप 4 को चाहिँ भित्र दुईटा छ हैन, यहाँ ठ्याक्कै देखिरहेछ नि यो ब्रान्चेसहरू क्रिएट भएको छ। सो यो ग्रुप 4मा यो दुईटा छ र पिभट चाहिँ बल जोइन्टमा छ। अब यो दुई तीनचोटि गऱ्यो भने तिमीहरूलाई याद पनि हुन्छ अनि बुझ्छौ पनि है। यति ठिक छ अहिलेसम्म? ठिक छ?
ठिकै छ म्याम।
ओके, ल त्यसो भए let's move on. अब यसपछि चाहिँ ग्रुपिङहरू क्रिएट गरेँ, मलाई चाहिने मुभमेन्ट्सहरू पनि पायो यता हैन। अब मलाई टो ट्याप गर्नु पर्यो भने ग्रुप 4मा गएर यसरी रोटेट यो ट्याप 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 गरेँ, ग्रुप 3 चाहियो भने यो गरेँ। तर ल है साउन्ड आयो, के भयो? ओके, त्यसपछि अब मलाई एनिमेट गर्दा एभ्री टाइम ग्रुपमा गइराख्नु पर्यो अब चाहिँ है। सो मलाई टो ट्याप चाहियो भने यहाँ, हिल ट्याप चाहियो भने यहाँ, रेजहरू चाहियो, ट्विस्टहरू चाहियो भने यहाँ जानु पर्यो। अब के गर्ने भने एउटा कन्ट्रोलर लिएर यो सबै ग्रुपिङको जुन फङ्सनहरू छ, मुभमेन्टहरू छ, सबै यो एउटामा राख्ने, सो that मैले एनिमेसन गर्दा पछि यसलाई मात्र की राखे पुग्यो। इच ग्रुपमा की नगरिकन यो कन्ट्रोलरलाई मात्रै की गरे पुग्यो अब है। सो ल यसरी एउटा कन्ट्रोलर राखेँ। अब यो कन्ट्रोलर बनाइसकेपछि मैले पोजिसन पनि मिलाएँ हैन। सो यो खुट्टामा छ, खुट्टामा राखेँ मैले। अब के गर्नु पर्यो सबभन्दा पहिला, यो टाइम टु टाइम भनिरहेको छु मैले पनि, सरले पनि, के गर्नुपर्छ?
Freeze transformation. Good, M1ले मात्रै आन्सर दिन्छ ल, अरू क्लासेसहरूले त आन्सर दिँदैन। सो यता मैले क्रिएट गरिसकेपछि ट्रान्सलेटको भ्यालु छ, स्केलको भ्यालु छ, अनि यो सबैलाई पहिला फ्रिज गर्नु पर्यो, मोडिफाईमा फ्रिज ट्रान्सफर्मेसन गर्नु पर्यो है। सो यो क्लिन भयो। अब यो जता राखे पनि, जता राखेर मैले एनिमेट गरे पनि पछि मैले इनिसियल पोजमा जानलाई 0 राखेर राख्यो भने इनिसियल पोजमा आयो हैन। अब यो कनेक्ट गर्नु पर्यो ग्रुपसँग, कन्ट्रोलर कनेक्ट गर्नु पर्यो। सो त्यसको लागि विन्डोज जेनरल एडिटरमा कनेक्सन एडिटर छ है, मैले यो लास्ट टाइम पनि एक्सप्लेन गरेको थिएँ। अब यसमा चाहिँ मैले केही सेलेक्ट नगरेको भएर यहाँ केही आएन। इफ मैले कन्ट्रोलरलाई सेलेक्ट गरेर जेनरल एडिटरमा यता गएँ भने यहाँ अलरेडी रिलोड भएर आउँछ है, यो कन्फ्युज नहो। So from to controller group यता हुन्छ। सो कन्ट्रोलरलाई मैले मुभ गर्दा ग्रुपिङ पनि मुभ हुनु पर्यो। सो यता लेफ्टमा कन्ट्रोलर टु ग्रुपिङ, आइके सेलेक्ट गर्ने होइन है, आइके सेलेक्ट गरेर रिलोड गर्ने होइन, ग्रुपलाई चाहिँ सेलेक्ट गर्ने, किनकि हामीले पिभटहरू त ग्रुपमा मिलाएको हो, यो यिनीहरूमा मिलाएको होइन आइकेमा है। सो यहाँ हेर, यसलाई पनि रिनेम गरिदिउँ फुट कन्ट्रोलर है। सो यहाँ रिनेम भयो। अब फर्स्ट ग्रुप, ग्रुप वानलाई सेलेक्ट गरेर रिलोड राइट। त्योभन्दा अगाडि के गरौँ भने यो फुट कन्ट्रोलर र यो ग्रुपलाई प्यारेन्ट गरिदिउँ। सो हाम्रो चाइल्ड कुन भयो, ग्रुप भयो, कन्ट्रोलर चाहिँ प्यारेन्ट भयो है। सो चाइल्ड पहिला अनि प्यारेन्ट अनि पी। अब के भयो भने यो फुटको यो कन्ट्रोलरको तल सबै ग्रुपिङहरू बसिरहेछ है। सो यो प्यारेन्ट भयो, अब यो जहाँ जहाँ मुभ भयो त्यहाँ त्यहाँ गयो। तर अब मलाई यो अब यहाँ मुभ त भयो, ट्रान्सलेटहरू पनि भयो होइन, ट्रान्सलेट भइरहेछ, रोटेसन पनि भइरहेछ है। रोटेसन अहिले कस्तो भइरहेछ, यसरी ट्विस्ट भइरहेछ, बिचबाट पिभट छ है। तर मलाई यो ग्रुप टूमा यस्तो रोटेसन चाहियो नि त होइन। यो रोटेसन चाहिँ अब कहाँ राख्ने त, किनकि अब यो कन्ट्रोलरमा त, यो कन्ट्रोलरको रोटेसनमा त अलरेडी अरू अरू भ्याल्युहरू छ, अरू अरू टाइप अफ रोटेसनहरू छ होइन। यो ग्रुप टूको पर्टिकुलर मुभमेन्ट चाहियो नि मलाई, यो पिभटबाट रोटेसन हुनु पर्यो। तर अब यहाँ कहाँ कनेक्ट गर्ने त? सो त्यसको लागि चाहिँ कन्ट्रोलरमा हामीले डिफ्रेन्ट अर्को एट्रिब्युट्सहरू थप्नुपर्ने हुन्छ है। त्यसको लागि मोडिफाईमा पहिला कन्ट्रोलर सेलेक्ट गर, कुन चाहिँमा एट्रिब्युट हाल्ने, कन्ट्रोलरमा हाल्ने हो नि। सो मोडिफाई अनि एड एट्रिब्युट। अब यहाँ मलाई के के चाहिएला, एउटा टोरेज हैन, किएबल र फ्लोट गरेर एड गर। त्यसपछि ट्विस्ट चाहिन्छ, ट्विस्ट पनि दुईटा ट्विस्ट राखौँ, दुईटा टाइपको ट्विस्ट, ट्विस्ट 02। त्यसपछि टो ट्याप, हिल ट्याप, ल यति गरौँ। सो अरू तिमीहरूलाई कसरी बुझिन्छ हैन, टो रेजहरू बुझेन भने आफूले जसरी बुझ्छौ हैन त्यसरी राख्न सक्छौ। अर्को एउटा पनि राखौँ, हिल रेज, ओके। सो यति कन्ट्रोलर के अरे connection editor, so foot controller र ग्रुप वान छ। अब ग्रुप वानमा मलाई कस्तो मुभमेन्ट दिन्छ, यस्तो टाइपको यो ट्विस्ट भयो हैन। सो यो ट्विस्टमा पनि अहिले यहाँ फुटको कन्ट्रोलरमा केही देखिरहेको छैन। सो एकचोटि फेरि रिलोड गर, कन्ट्रोलर सेलेक्ट गर, रिलोड गर। अब यहाँ आयो, हामीले थपेको एट्रिब्युट्सहरू यहाँ आयो है। सो ग्रुप वानमा मलाई यो ट्विस्ट चाहियो। सो यो भनेको यहाँ हेर रोटेसन why effect भइरहेछ है। तिमीहरूलाई कन्फ्युज भयो भने यो ग्रुप वानमा कुन चाहिँ गर्ने हो, यो कुन चाहिँ रोटेसन चलाउने हो, एक्सवाइजेड कुन चाहिँ गर्ने हो भइरहेछ भने यो एकचोटि मुभ गरेर हेर, ग्रुप वान सेलेक्ट गर, मुभ गर, यहाँ रोटेसन why चलिरहेछ है। सो के गर्नु पर्यो त, हिल होइन, हामीलाई के चाहियो, ट्विस्ट चाहियो, ट्विस्टमा रोटेसन why. So यहाँ अब रोटेसन कहाँ छ, रोटेसन why. अब कनेक्ट भएपछि यसरी आइटालिक्समा चेन्ज हुन्छ र यता पनि एउटा इन्डिकेसन आउँछ, येलो कलरको इन्डिकेसन आयो हैन। अब मैले यहाँ यो ग्रुप वानलाई चलाउँदा यो मुभ हुँदैन, किनकि अब यो सबै यो यसको यो रोटेसन कन्ट्रोलरमा कनेक्ट भइसक्यो। सो यहाँबाट चाहिँ मुभ गर्न मिल्दैन। मैले अब कहाँबाट गर्नु पर्यो, कन्ट्रोलर सेलेक्ट गरेर यो ट्विस्टमा चाहिँ यसरी यसरी चाहिँ मुभ गर्नु पर्यो अब है। अब सिमिलरली अब अर्को के ग्रुप वानमा अब मलाई यो मुभमेन्ट पनि चाहिन्छ अरे। यो के भयो, यो मेरो टो रेज भइरहेछ है। सो टो रेज भइरहेछ भनेको यहाँ मेरो एक्स चलिरहेछ, रोटेसन एक्समा एफेक्ट भइरहेछ। सो टो रेजको रोटेसन एक्स है। अब यहाँ हेऱ्यो भने टो रेज यसरी भयो यहाँ पनि त्यसपछि ग्रुप टूमा चाहिँ के चाहियो त मलाई? ग्रुप टूमा यो रेज भइरहेछ, के रेज भइरहेछ? यो हिल चाहिँ रेज भइरहेछ यसमा हैन, हिल रेज भइरहेछ र मेरो रोटेसन एक्स चेन्ज भइरहेछ है, रोटेसन एक्समा एफेक्ट भइरहेछ। सो अब यसको लागि चाहिँ मैले फर्स्टमा के गर्नु पर्यो, अब ग्रुप टूलाई यहाँ रिलोड गर्नु पर्यो। ग्रुप टू भयो, यहाँ त अब त्यही एउटा कन्ट्रोलर छ, सो यहाँ रिलोड गर्नु परेन। अनि के भनेको थिएँ मैले, हिल रेज, हिल रेजको कुन चाहिँ रोटेसन एक्स, रोटेसन एक्स है। सो यो पनि कनेक्ट भयो। अब अर्को मलाई यो ट्विस्ट पनि चाहिन्छ, यो अर्को टाइपको ट्विस्ट भयो हैन। सो यो ट्विस्ट चाहिँ रोटेसन वाइमा एफेक्ट भइरहेछ। सो ट्विस्ट अनि रोटेसन why, यो पनि कनेक्ट भयो। सो मेरो अहिलेसम्म के के छ? टो रेज छ, ट्विस्ट छ, ट्विस्टको पिभट हिलमा छ वानमा, वानको टूको चाहिँ टोमा छ के अरे पिभट हैन। अनि त्यसपछि हिल रेज छ, यो हिल रेज भयो। अब बाँकी हामीलाई ग्रुप 3 र 4 को चाहियो है। अहिले ग्रुप 2 मा छ, ग्रुप 3 को रिलोड राइट यहाँ आयो। त्यसपछि यसको चाहिँ कुन चाहिँ हो? यो हिल ट्याप हो, हिल ट्यापको rotation X. So heel tap अनि रोटेसन एक्स। त्यसै गरी ग्रुप 4 को रिलोड राइट, यो चाहिँ के भयो? यो रोटेसन एक्स भयो। So toe tap rotation X. अब कन्ट्रोलरलाई सेलेक्ट गरेर हेर, टो ट्याप पनि छ, टो ट्याप ट्याप भइरहेछ, हिल ट्याप भइरहेछ है। अब यो लिमिट गर्ने त थाहा छ नि हैन, यो लिमिट गर्ने, यो आइकेलाई चाहिँ तिमीले लिमिट गरे पनि हुन्छ, किनकि हिल ट्याप यसरी तल त जाँदैन हैन। सो यो लिमिट गरे पनि हुन्छ एट्रिब्युट्समा, के अरे यो आइके को एट्रिब्युट्समा लिमिट इन्फर्मेसन है, यो कनेक्ट गर्नुभन्दा अगाडि गर्ने, कन्ट्रोलरमा कनेक्ट गर्नुभन्दा अगाडि। सो यो बुझेछ? यति बुझिरहेछ?
खै बुझेको हो कि नबुझेको?
एकचोटि आफैले ट्राई गर अब हैन, गरेर हेर अनि कहाँ अड्क्यो कहाँ कन्फ्युज लाग्यो त्यो सोध न है। अहिलेसम्म केही सोध्ने कुराहरू छ? के सोध्नु छ अहिलेसम्म?
गर्नै पर्छ म्याम, गरेपछि बल्ल सोध्ने आउँछ होला।
ल अब गर हैन, अब कता अड्किन्छ होला तिमीहरू सोध। ल अब यति यति गर न। ल फर्स्टमा ग्रुपिङ गर, आइके को ग्रुपिङ गर। म यो नोटप्याड चाहिँ तिमीलाई प्रेजेन्ट गरिदिइराख्छु, सो that त्यही हेरेर गर।
एट्रिब्युटहरू के के बनाउने पनि लेखिदिनु न त्यस्तै नोटप्याडमा।
ओके ल सबैले स्टार्ट गर बनाउनु, के अरे ल्यापटप खोल। अब यो एट्रिब्युट चाहिँ यही हुनुपर्छ भन्ने छैन है, सरले डिफ्रेन्ट एट्रिब्युट्सहरू राख्नु भएको छ होला हैन। फाइल आफ्नो फाइलमा गर्ने नि, फाइल खैरे फाइल त तिमीहरूले स्केलेटन बनाएको छ हैन, त्यसैमा गर्ने। इफ तिमीहरूले स्केलेटन बनाएको छैन भने, केही गरेको छैन भने उनीहरूले चाहिँ के गर, लेगको मात्रै बनाऊ अहिलेलाई हैन, त्यो थाईदेखिको लेग मात्रै बनाऊ अनि त्यतिमा चाहिँ काम गर। बुझ्यौ धीरेन? ठिक छ? ल सो
हजुर, ठिक छ, ठिक छ।
ओके, सो यता 01। होइन होइन सशिन्द्र, तिमीले त त्यो बाइन्ड गरेपछि मात्रै गर्ने हो बोनको त्यो इन्फ्लुएन्सहरू, अहिले गर्नु पर्दैन है।